हँ? के भन्छ त?
गर्छन् गर्न त।
के भन्छ होइन, सबभन्दा धेरै तारिफ के कुराले पाउँछ त? आँखाले?
आँखाले, फिगरले।
फिगरले त पाउँछ, फिगरले त पाउँछ, फिगरले त एकदम पाउँछ। एक सेकेन्ड, मैले एउटा
अनि अरू अरू पनि छन् त्यहाँभित्र, भन्न नमिल्ने।
र एक सेकेन्ड है त, एक सेकेन्ड। ए जलन यो कस अनि म के भन्दै थिएँ? ए अँ ओके। होइन, त्यही त, हजुरलाई हेर्दाखेरि त एकदम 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 भव्य देख्ने होइन, स्माइल, आँखा सबै देख्ने, एकदम खतरा। अनि लुगाहरू जेसुकै जे लगाए पनि राम्रो देख्ने, फिगर एकदम खतरा देख्ने, मैले चाहिँ एकदम एकदम ग्ल्यामरस देख्छु कि।
अँ।
हजुरलाई चाहिँ आफ्नो एकदम मनपर्ने के हो त एकदम ऐनामा हेर्दाखेरि चाहिँ? ल एकदम एकदम फ्रेङ्कली भन्छु त ल।
मलाई त मलाई त त्यस्तो थाहा छैन।
थाहा छैन अरे? म ऊ भनौँ, के अरे, एक सेकेन्ड ल। म गेस गरौँ त, सबभन्दा धेरै कमेन्ट केले पाउँछ भन्ने कुरा गेस गरौँ?
गर्नु।
हो, मलाई लाग्छ सबभन्दा धेरै कमेन्ट आँखा र फिगरले पाउँछ। हो, राइट हो?
हो।
स्योर हो? ल ठिक छ, मैले त्यो त मिलाएको छु नि। हजुर, एउटा कुरा के हजुरलाई म भनिदिन्छु होइन, सबभन्दा हजुरको फिगर हेरेर अस्ति मैले एउटा हजुरको फोटोमा कमेन्ट गरेको थिएँ नि होइन, जस्तो पिङ्क लुगाहरू पनि एकदम राम्रो देख्छ, अनि साडी एउटा भनिहालेँ, अनि फिटिङ टप्सहरू लाउनु के एकदम खतरा देख्छ हजुरलाई फिटिङ टप्सहरू।
अब पेट घटाउँदैछु मैले फिटिङ लाउनको लागि।
ए हो र? होइन, तर हजुरको त पर्फेक्ट छ त फिगर त अहिले त।
पर्फेक्ट त्यो फोटोमा देखिन्छ, तर त्यहाँ जिममा गएको बेला चाहिँ
ट्रेनरले के भनेको छ त?
मतलब उनीहरूले पनि त्यहाँ जिममा पनि मै नै हो वाउ त।
अँ, त्यो त डाउटै छैन नि। त्यो त जिममा पनि होइन, जिम
अनि मतलब पेट चाहिँ
जिममा पनि, एक सेकेन्ड है।
हजुर।
एक सेकेन्ड। Thank you.
कोही कोहीले डाहा पनि गर्छन्।
मैले अस्ति हजुरको एउटा फोटो हेरेको थिएँ कि होइन जिमको, यो फोटो मलाई कस्तो खतरा लाग्यो कि म हजुरलाई पठाउँछु है।
हजुर।
मलाई यस्तो खतरा लागेको कि, एकछिन है।
अँ।
रेगुलर जाने हो जिम?
अँ, रेगुलर जान्छु।
हजुरको हाइट कति हो?
हाइट 5 मात्र हो।
5 हो?
उम्,
अब एभरेजमा नेपालीहरूको हाइट भने त्यस्तै त हुन्छ नि, 5, 5'1", 5'2" त्यस्तै त हुन्छ नि होइन?
उम्, अँ।
तर सबभन्दा चाहिँ हजुरको के भन्दाखेरि आँखामा ध्यान जान्छ होइन,
उम्।
अनि फिगरमा त अफकोर्स ध्यान गइहाल्छ। हजुरको फिगर चाहिँ म त्यो फोटो हेरेर चाहिँ गेस चाहिँ ठ्याक्कै गरिदिन सक्छु। गरिदिउँ गेस?
के के गर्नु?
ल स्योर है त, ल फ्रेङ्कली गेस गरिदिन्छु, म ट्राई गर्छु है त। एक सेकेन्ड, म त्यो फोटो नै हेरेर भन्छु है त। 36, 28, 38, 36, 28, 38।
होइन।
होइन, मिलेन?
नै, मिलेन।
हो र?
40।
ल एकपल्ट फेरि।
सुन्नु, 40।
हजुर, कति अरे?
40।
40?
उम्, उम्।
चेस्ट 40? वा, त्यो त एकदम सेक्सी भइगयो नि त महारानी।
अनि 35।
ओके, अनि वेस्ट चाहिँ, हिपमा चाहिँ?
42।
42? My God, त्यो त एकदम बनाएको जस्तो फिगर भइगयो नि त महारानी। चेस्टमा 40 र हिपमा 42 भनेर त्यो त एकदम पुरै बनाए जस्तो फिगर भयो कि।
मैले फेरि के अरू अरूले यत्तिकै के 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 गर्छन्, मैले मलाई के के चाहिन्छ भन्ने कुरातिर ध्यान दिन्छु कि, अनि त्यो सरले सिकाएको भन्दा पनि एक्स्ट्रा जिम गर्छु मैले चाहिँ, मतलब हिपको अनि पेटको, त्यही भएर।
हजुर। उम्, हजुर। उम्।
पनि।
त्यही त भन्दा होइन, हिपको त एक्सर्साइज गऱ्यो भनेदेखि त त्यो त एकदम बन्छ, त्यो त डाउटै छैन होइन। अफकोर्स छ, तर हजुरको त गिफ्टेडै हो क्या महारानी। अझ चाहिँ होइन, अझ चाहिँ युएस क्यानाडा आइसक्यो भनेदेखि अहिले चाहिँ त्यो भिक्टोरियाको स्टोर त छोड्ने नै होइन जस्तो लाग्यो क्या मलाई। गएपछि you'd love that store, Victoria store, Victoria सिक्रेटको store चाहिँ होइन, पर्फ्युम, गाउन अनि यस्तो ब्राजहरूमा चाहिँ एकदम वर्ल्ड फेमस हो नि त। अनि त्यो स्टोर चाहिँ हजुरलाई एकदम मनपर्छ होला जस्तो लाग्यो क्या मलाई अहिले हेरेर, हजुरको चोइसहरू हेरेर। जस्तो म हजुरलाई एउटा भिक्टोरिया सिक्रेटको एउटा म देखाउँछु है त। हजुरलाई गाउनहरू मनपर्छ? सिल्कको गाउनहरू मनपर्छ?
गाउनहरू मैले कति किनेको छु, अझै मैले किन्ने भनेर मैले खोजे जस्तो गाउन नेपालमै पाउँदैन के।
है।
कता कतारमा यस्तो दामी दामी गाउन पाउँदो रहेछ।
है, ल एक सेकेन्ड है त महारानी। हजुरलाई समरको गाउन मनपर्छ?
उम्।